कति छिटो निकाल्नु भयो त यार, घर जान आत्तिनु भयो क्या हो।
खै कसैले केही गर्दैन।
भएको छ, जुन मर्यादा छ र यहाँहरूको फर्मभित्र।
ल कार्यक्रम ल यहाँ आउँदैछ सरहरू लाएर।
अब त्यसो भए एउटा सजिलो उपाय कि त्यो पनि हामीले भुक्तानी गर्छौँ, खर्च भएको यताबाट।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज ब्लगमा। आज जट्ट लाएर हाम्रो तालिम छ नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाभरिको प्रहरको तालिम छ। त्यहाँ जाँदैछु, के के हुन्छ कसो हुन्छ सब चिज भिडाउनेछ, हेर्दै जानु होला है त। ल अब उतैतिर भेटौँ है साथीहरू।
यही भयो।
यहाँ भिडो है, हामी यहाँ गर्दैछौँ
एकदम
शीतल पनि भइरहेछ, सबै भइरहेछ यहाँ। बनाउने कार्यक्रम होइन, सबै बिजी
पुरै आनन्द भयो।
ल यहाँ आउँदैछ सरहरू लाएर।
त्यो भोलि दाइ आउँछ।
यही भयो।
50,000 बिहारै गर्नु। तपाईँ केही फरक पनि तपाईँ कर्मचारी तलबको हिसाब खाता कर्मचारी।
के छ त
ल, यहाँ यो चाहिँ भाउचर हो, अघि नै आम्दानीको उठाएको भाउचर। अनि यही अनुसार यहाँ पनि लेजरमा उठाइन्छ। यहाँ चाहिँ प्रत्येक शीर्षकमा छुट्टा छुट्टै पान्ना हुन्छ हाम्रो रजिस्टरमा, लेजरमा चाहिँ कति छ? 10 लाख। भनेपछि यहाँ डेबिटमा गयो 10 लाख। अब एउटा शीर्षकमा तपाईँको डेबिट र क्रेडिट दुइटै एकैचोटि हुँदैन, कि डेबिट हुन्छ कि क्रेडिट हुन्छ, होइन?
पोस्टिङमा जान्छ, अरू कुरो त अटोमेटिक रूपमा आफ्नो ठाउँमा बन्छ क्या। अब
के हो सरहरूले त पुरै गर्नु आएन। ल आजलाई सिधै फेरि भोलि जानलाई सुरु गरेँ। आइसकेको छ। ल बेल्ला स्कुलमा यहाँ आजको सिद्धि अब भोलिको। ल आजको तालिम सिद्धि हाम्रो बेल्ला स्कुलमा भएको थियो। अब फेरि भोलि बिहानै छ फेरि तालिम। ठ्याक्कै 2 दिनको तालिमको भिडियो निकाल्न पर्ने भएको यहाँ। आजको मौसम यस्तो छ है, पानी परेर पुरै हिलो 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 बनाइदिएको छ। टक्क लाएर अझ हाम्रो झन् बिहान बिहान हुँदैछ तालिम। हिजो चाहिँ दिनभरि भयो भने चाहिँ आज त बिहान बिहान 7 बजीदेखि 11 बजीसम्म हुँदैछ तालिम। अब त्यता जाँदैछु है। अब के के हुन्छ सब चिज तालिममा गएपछि थाहा हुन्छ। हिजो पनि अलिअलि खिचेको भिडियो। अब सर्लक्क लाएर अब तालिमतिर जाउँ साथीहरू। अब ल ल ल बिहान बिहान हेरौँ ल हाम्रो यहाँ बेल्ला स्कुल। नमस्कार है सर, नमस्कार।
नमस्ते, भिडियो गर्दै हो?
भिडियो बिहान बिहानको भिडियो हेर्दैौँ न यसो।
ल्याउँदैछ त मोबाइल। आइफोन हो क्या?
हो
जुम गरेर ल्याउँ।
ल बुम सर आउनुभयो होइन। अस्ति हजुरको बाइकको होइन उसको रिभ्यू गरेको 150 पल्सरको एफआई। ल जाउँ म त भित्र भित्र जाने यहीँ। ल यहाँ सरहरू बल्ल माहौल हुँदैछ यहाँ। आइसक्नु भएको यहाँ। बोम सरको सुपर स्प्लेन्डर र यसमा कुनले तेल बढी खान्छ जस्तो लाग्छ हजुरलाई? सुपर स्प्लेन्डर र यो एफआई 150 ए पल्सर छ नि तपाईँको, कुनले बढी तेल खायो?
यसले खान्छ हो।
यसले खान्छ। अलिकति फरक होला माइलेज होइन? सुरु भयो
विवाह खाता 50,000, आइसिडी 50,000, पानी पुस्तक 50,000, आइसिटी 50,000, 10,000, एसआइटी 15,000।
ल।
किनभने त्यहीले कटाउनु पर्ने।
होइन सर, त्यो
हाम्रो गाउँपालिका सुरु भएको छैन।
आजको
अहिले शिक्षा विज्ञान प्रविधि मन्त्रालयले गर्ने भनेको छ।
माधव सर, त्यसो भए त पहिलो स्टेपमा विद्यालयको भौतिक संरचनाहरू इभ्यालुएट गरिदिनु पर्यो नि त पालिकाले पनि।
त्यो भएर पहिले अनुसूची 6 भर्ने हो कि अनुसूची 7 भर्ने हो कि 8 भर्ने हो कि 9 भर्ने हो, त्यो थाहा पाएर आयकर दाखिला गर्नु होला। तपाईँहरू जान्नुहुन्न, हामी जस्तै कन्सल्टेन्ट खोजेर गर्नु होला है। जान्नुहुन्न भने, जान्नुहुन्छ भने त्यो पर्दै पर्दैन, कोही पर्दैन होइन। कम्प्युटर र प्रिन्टर ल्याउँदा कम्प्युटर तथा प्रिन्टर भनिन्छ, त्यो डेबिट हुने भयो, सम्पत्ति भएको हुनाले डेबिट भयो। क्रेडिट के हुन्छ, जति त्यही बराबरको मूल्य बराबरको भ्याट सहितको तपाईँहरूले चेक काटेर भुक्तानी गर्नुभयो भने ब्याङ्क क्रेडिट हुन्छ। आजभोलि नगदमा भुक्तानी गर्न पाइन्न। मैले नगद वा ब्याङ्क भन्दाखेरि तपाईँहरूले आजभोलि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सानो नगदी केसहरू बाहेक सबै वान डोर पोलिसी सबै ब्याङ्क मार्फत गर्नुपर्छ कारोबार।
भने त्यही पैसाबाट नगद दिने सिस्टम छ, त्यो भुलेर पनि गर्दै नगर्नु।
अब नगदमा गर्दै गर्दैन,
त्यो भनेको तपाईँहरू फस्नुभयो, 100% फस्नुभयो। विद्यालयको जति आम्दानी हुन्छ नि त्यो तपाईँहरूले ब्याङ्क दाखिला गर्नुहोस्। जति आम्दानी हुन्छ कम्तीमा पनि अब धेरै पैसा भए प्रत्येक दिन धेरै आम्दानी हुन्छ नि प्रत्येक दिन गर्ने, नत्र 5-5 दिनमा 10 दिनमा राख्ने। कहिले पनि विद्यालयको आम्दानी जस्तै प्रहरीले आफ्नो साथमा राख्ने, 20,000, 30,000, 50,000 आफ्नो साथमा राख्न भएन।
ठुलो महाभारतको गलत भयो, अपराध हुन्छ, त्यो अपराध लाग्छ।
कहिलेकाहीँ त्यस्तो गएको छ कि
दुईटा कुरा ध्यान दिनु पर्यो, के के होला? दुईटा कुरा ध्यान दिनु पर्यो लेखा राख्ने मान्छेले। एउटा प्रमाण लिएर भुक्तानी दिने, सुन्नुहोस् है राम्रोसँग, प्रमाण लिएर भुक्तानी दिने, प्रमाण पनि सही प्रमाण हुनु पर्यो, कानुनी प्रमाण हुनु पर्यो होइन। अर्को पैसा लिएर प्रमाण दिने, फेरि आम्दानी गर्ने बेलामा पैसा लिएर प्रमाण दिने, जस्तै रसिदको फीको रसिद दिनलाई पहिला फिस प्राप्त गर्नु पर्यो, चन्दा कसरी दिन्छ भने पहिला चन्दाको रकम दिएर चन्दाको रसिद दिन पर्यो। पैसा मानिँदैन, त्यो तपाईँको व्यक्तिगत कमजोरी हुन्छ त्यो है। भोलि भुक्तानी दिन पाइँदैन,
एकछिन एकछिन भ्याउँदैन।
ल्याउँदै आफ्नो मोबाइलबाट ट्रान्जेक्सन गर्दै पैसा दिनुभएछ 15-20 हजार। अडिट गर्दा त त्यो देखाउन मिलेन। अब अडिटरले के भन्नु भने अब स्कुलको नाममा चन्दा लेखिदिनुहोस् भन्छ।
त्यो त भन्नुभयो होइन, राम्रो कुरा गर्नुभयो उहाँले, चन्दा दिनै पर्यो, दिइसक्नु भयो।
त्यसरी हामीले लगाएका छौँ भने त्यो 100% तत्कालीन विद्यालयको होइन र व्यवस्थापन समिति समस्यामा पर्ने हो। यदि त्यस्तो छ भने तपाईँहरूले टेन्डर प्रक्रिया बिना कुनै पनि विद्यालयको सटरहरू अथवा कुनै केही भाडामा दिनुभएको छ भने तपाईँले तुरुन्तै निर्णय गरेर त्यो टेन्डर प्रक्रियामा लैजानुहोस्, होइन भने तपाईँहरूलाई समस्या पर्छ है। के बाबेले कुनै स्कुलमा 1 लाख, कुनै स्कुलमा 2 लाखको कोष राखिदिनु भयो, अनि त्यहाँ स्कुलको त्यसै कोषबाट गाउँघरमा ब्याजमा लगाएर मानौँ 2 रुपियाँ ब्याज आएको आम्दानीबाट निःशुल्क टिचर व्यवस्थापन गर्ने भनेर गरेको छ, त्यो यसमा के हुन्छ भनेर सरहरूले सोध्नु पर्यो क्या।
यो कुरा भनौँ,
मिल्दै मिल्दैन, सोध्नै पर्दैन। नाम आयो।
कोष ब्याङ्कमै राख्नु पर्यो, मुद्दतीमा राख्नु पर्यो, त्यहाँबाट जति ब्याज आउँछ त्यसरी चलाउने हो। तर हाम्रा यी व्यवहारिक समस्या हुन्, यसमा हामीले पनि कता कता सहयोग गरिरहेका छौँ। सहयोग गरेका छौँ भन्नुको अर्थ के भने मैले सर्टिफाई गर्दाखेरि यो स्कुलका व्यवहारिक समस्या हुन्, यसलाई सहयोग गरिदिनुपर्छ भनेर कमेन्ट नलेखिकन उहाँ राज्य सरकारको मुख मान्छे भए पनि हामीले अगाडि भन्यौँ है। यस्ता कुरा हामीले पनि कतिपय कुरा विवेकी भएर सहयोग गरे हो हामी भनेको अडिटरहरूले है। तर त्यो चाहिँ कानुन त मिल्दैन, कानुन त गर्नै मिल्दैन। विद्यालय चल्ने स्थिति छैन, बिहारमा लगाएर भए पनि चलाएका चाहिँ छन् भनेर कतिपय विवेकी कामहरू गर्छौँ हामीले पनि, तर कानुनले दिँदैन। कानुनले त ब्याङ्कमै राख, जति मुद्दतीबाट ब्याज आउँछ त्यति मात्रै आम्दानी बाँध भन्छ, त्यो बाहेक अरू केही पनि गर्दैन।
ए मास्टर म अहिले तहगत बढुवा गर्ने अधिकार दिएको छैन समितिले। कोही पनि शिक्षा नियम भने जस्तै प्राविको टिचरले माविमा पढाउनु भयो भनेर मावि बराबरको सुविधा दिने भनेर तपाईँले नियमावली राख्न भने त्यो तहगत बढुवा गर्ने अधिकार कोहीले पनि दिएको छैन।
खाजामा
अब त्यो मैले सिकाउन मिल्दैन।
खाजा र यातायातको 15% लाग्दैन, प्रोत्साहनको लाग्छ, त्यही भएर त्यो
खाजामा परेन।
अनि
त मिल्दैन नि, मिल्दो हुन पर्यो।
होइन, हाम्रो म्याडमलाई चाहिँ धेरै काम गर्नुभएको छ, उहाँलाई चाहिँ मैले ल समितिले चाहिँ उहाँलाई 10,000 दिने भनेर निर्णय गरिदियो भने अब उहाँले त्यो चाहिँ विरुद्ध जान्छ, सम्पूर्ण पैसा रेणुका म्याडमबाट असुली पर्ने। तपाईँले उहाँलाई केही प्रोत्साहन दिन छ भने उदाहरणको लागि तपाईँले के गर्नु पर्यो, कार्यविधि बनाउनु पर्यो, कार्यविधि बनाएर कार्यविधि राख्नु पर्यो, अनि अनुमति दिनु पर्यो गाउँपालिकाबाट। अनुमति लिइसकेपछि गर्न भने त्यो वैध हुन्छ।
अनुमति लिएर
अब त्यसो भए एउटा सजिलो उपाय कि त्यो पनि हामीले भुक्तानी गर्छौँ, खर्च भएको यताबाट यस्तो छुट्टै दिनु पर्यो।
विद्यालयको आम्दानी भनेको आन्तरिक स्रोत होइन, सबै सरकारी आम्दानी हो। विद्यालय भनेको सामुदायिक प्राइभेट विद्यालय होइन। हामी तपाईँ सबै सामुदायिक विद्यालयको सरकारी विद्यालयको शिक्षक हो, एकाउन्टेन्ट हो, प्राइभेट विद्यालयको कोही पनि छैन। त्यस कारण विद्यालयको आम्दानी आन्तरिक आम्दानी होइन।
होइन, जसले कमाउँछ ऊ करदाता हुन्छ, जसले कमाउँछ ऊ करदाता हुन्छ। करका विभिन्न किसिमहरू छन्, त्यो किसिमतिर तपाईँहरू जानु परेन, तपाईँहरू हामी जानै पर्दैन, जान्ने मात्रै हो भने बताउँछु, नत्र बताउँदैन।
होइन, जान्न पर्छ सर, जान्न त पर्यो नि।
कोही कसैले केही गर्दैन। प्रत्येक भ्याट बिल जेको आउँछ, जेको भ्याट बिल आए पनि तपाईँहरू कम्प्रोमाइज नगर्नुहोस्। बिल एमाउन्टमा भ्याट जोडेकोमा होइन, भ्याट नजोड्दैको बिल एमाउन्टमा 1.5% टिडिएस गर्नु होला र उसैको भ्याट नम्बरमा टिडिएस भेरिफाई गरिदिनु होला, इटिडिएस गरिदिनु होला उसैको भ्याट नम्बरमा। अनि मात्रै अनुसूची 10मा जान्छ, उसले क्लेम गर्न पाउँछ। त्यो उसैले तिरेको हुन्छ, अरूले कस्तो खाले गाडी प्रयोग गर्नुहुन्छ त्यसमा हुन्छ, कस्तो खाले गाडी प्रयोग गर्नुहुन्छ त्यो भ्रमण जाँदा कालो प्लेटको गाडी हो कि रातो प्लेटको गाडी हो?
हुन्छ नि, कहाँ नहुने, स्कुलले नि त गर्छ नि।
प्रायः काले नै हुन्छ।
कालो प्लेटको गाडी छ भने तपाईँहरूले टिडिएस काट्न परेन, केही गर्नु परेन, त्यो व्यवसायी हो, उहाँ दर्ता गरेर कर तिरे हुन्छ। रातो प्लेटको छ भने 10% कर काटेर मात्रै भुक्तानी दिने हो अबको दिनदेखि है। त्यो ऐनमा भएको व्यवस्था हो। अहिले बिहान भने जस्तै 1 लाखभन्दा बढीको खरिद बिक्री गर्नुपर्छ, निर्माण गर्नुपर्छ भने त्यस्तो अवस्थामा कम्पिटिसन गराएर कोटेसनहरू
ठुलो निर्माण कार्य जस्तै भवनको प्रोसेस पऱ्यो भने तपाईँहरूले पनि टेन्डर प्रक्रियामा नै जानु पर्यो। त्यो निर्माण कार्य हुँदाखेरि अथवा।
भित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरू तथा माध्यमिक विद्यालयका लेखा सहायक कर्मचारीज्यूहरूको लेखा तथा जिन्सी व्यवस्थापन तालिम सम्बन्धी 2 दिने अभिमुखीकरणकालीन कार्यक्रमको हामी आज अन्तिम दिन समापन समारोहमा रहेका छौँ। 2 दिनको बसाइमा यहाँहरूले लेखा सम्बन्धी र जिन्सी व्यवस्था राखिदिनु हुनुको लागि आजका प्रमुख अतिथि हुप्सेकोट गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तेज सरलाई। हाम्रो यो 2 दिनको महत्त्वपूर्ण तालिम कार्यक्रममा यहाँहरूले आज समापनमा सहभागी भइदिनु भएको छ। जुन मर्यादा छ र यहाँहरूको कर्मभित्र नगरी नहुने र नभई नहुने ज्ञान भनेको यो लेखा व्यवस्थापन, जिन्सी व्यवस्थापन भनेको यो अर्ध ज्ञान भयङ्करी भन्छन्, अल्प ज्ञान भयङ्करी भन्ने छ। हामीले नजानी नजानी जान्ने हुन खोज्यौँ भने आफू त बर्बाद हुन्छ भन्छ, तपाईँले काम गरेको संस्था, हामीले काम गरेको संस्था पनि बर्बाद हुन्छ। त्यसकारण नजानी नजानी जान्ने हुनुभन्दा सामान्य मान्छे भई जीवन चाहिँ सबभन्दा राम्रो हुन्छ। त्यसकारण यहाँहरू जुन काम, जुन जिम्मेवारीमा बस्नु।
के कस्ता कुराहरू सिक्यौँ त भन्ने कुराहरू चाहिँ म राख्न गइरहेको छु। र हामीलाई तालिमको पहिलो दिन जसको सहजीकरण चाहिँ हाम्रो सुन्दर पराजुली सर चाहिँ गर्नुभएको थियो, जसमा हामीलाई सुरुमा चाहिँ सिकाउनु भएको थियो गोसरा भौचरलाई चाहिँ कसरी पोस्टिङ गर्ने र त्यसको सपोर्टिङ कागजको रूपमा चाहिँ के केहरू राख्नु पर्दछ, गोसरा भौचर कति किसिमका हुन्छन् जस्ता कुराहरू सिकाउनु भएको थियो। र।
काम गर्नुभयो हुप्सेकोट उहाँलाई नहुने कुरा छैन। हरेक डाँडा डाँडामा यहाँको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ उहाँलाई पुरै थाहा छ। र प्रशिक्षकको रूपमा र लुम्बिनी कलेज प्राध्यापक अडिटर आदरणीय माधव पराजुली सर र उपस्थित सम्पूर्ण प्रधानाध्यापकजीहरू र।
र खास गरिकन कार्यक्षेत्रमा गएर हरेक विद्यालयमा लेखालाई पारदर्शी बनाउनको लागि, सुशासनयुक्त बनाउनको लागि, वित्तीय अनुशासन कायम गर्नको लागि र जिन्सी व्यवस्थापनलाई व्यवस्थित बनाउनको लागि हिजो र आजको यो तालिम कार्यक्रम।
भन्दा यो कपोलको पाउमा के न्यु खोज्छ भन्थे, त्यस्तै होइन। कार्यक्रम सञ्चालक आदरणीय केपी सर भन्ने अब लेख्नै पाइँदैन त मैले लेख्नु त। त्यसले गर्दाखेरि अब हामीले अहिले सास सम्बन्धी सिकेका कुराहरूलाई सकेसम्म यहाँहरूले व्यवहारमा प्रयोग गर्नुहोस्। त्यो तालिममा सिकेको सिपले सार्थकता पाउँछ, सिकाएको पनि।
शिक्षाविद केश सर अनि यहाँ सहभागी हुनुभएको विद्यालयका प्रहरीहरू र एवं यहाँ लेखा सहायकहरू, कार्यालय सहायक कर्मचारी।
ल कार्यक्रम सिद्धेर सरहरू सबजना हुनुभयो। अब घरतिर जानलाई लगाएर ल है सरहरूले निकाल्यो अब बाइक। त्यो कति छिटो निकाल्नु भयो त यार, घर जान आत्तिनु भयो क्या हो? होइन सर, बहुत आत्तिनु भयो त घरतिर जानलाई। ए
2 महिनापछि मैले चलाएको 2 महिनापछि फेर्नु पर्छ।
ल होइन ल सर, ल हाम्रो सर पुरा 150 पल्सर लिएर हिँड्नु लाग्नु भयो होइन घरतिर। अब जाऊँ ल घरतिर।